आफैले बचतकर्ताको बचतलाई आफूले कर्जा लिएर त्यो पैसा चाहिँ आफ्नो प्रयोगको लागि, आफ्नो नाफाको लागि प्रयोग गरेर जाने संस्कृति सहकारी संस्कृति होइन। घर जग्गाको लागि भनेर सहकारीको पैसा जाने नीति नै हुँदैन, पोलिसी नै हुँदैन। तर त्यसको परिणाम हेर्दाखेरि के देखिएको त भन्दा जम्मै चाहिँ सहकारी संस्थाहरूले, सहकारी संस्थाका सञ्चालकहरूले समूह बनाएर आफैले तपाईँको अस्वाभाविक रूपमा धितो बिना नै चाहिँ तपाईँको पैसाहरू लिएर तपाईँको उनीहरूले जहाँ परिचालन गरे अथवा जेमा लगानी गरे, लगानी गरेको पैसा अब जग्गामा गरे, घरमा गरे, अन्त गरे भनेर मैले त्यो विषयभित्र सहानुभूतिका कुरा गर्दिनँ। मैले 3 दिन चाहिँ काठमाडौँमा सहकारीका नेतृत्व तहका साथीहरू, सहकारीका जिम्मेवार साथीहरू, सहकारीका चाहिँ गरेर तपाईँको व्यवस्थापकजीहरूसितको एउटा राम्रो खालको छलफल। साकोस अभियानलाई मुख्य चाहिँ केन्द्रबिन्दुको रूपमा तपाईँको यसलाई प्राथमिकताको विषयको रूपमा राख्न नसकेको परिणामस्वरूप आज सहकारी संस्थाहरूमा मिसन ड्रिफ्ट भन्छौँ कि हामी, हाम्रो आफ्नो चाहिँ जुन उद्देश्य हो, जुन विषय हो, त्यो लिकबाट हामी जब उद्देश्यबाट हामी लिकबाट बाहिर जान्छौँ, यस्ता खालका समस्याहरू आउँछन्। यो आउनु दुःखद कुरा हो, राम्रो कुरा होइन। पछिल्लो पटक सरकारको तर्फबाट नै मैले सुनिरहेको छु, एउटा नम्बरसम्मको बचत फिर्ता गरेर जानका लागि सरकारले पहल कदमी गरिरहेको भन्ने मैले बुझेको छु। त्यसको सम्बोधन पछाडि यसले एउटा खालको तपाईँको एउटा खालको सहजता ल्याउला। तर बचत फिर्ता गर्ने पहिलो दायित्व त्यही संस्थाको हो जुन संस्थाका ती सदस्य हुन्। उदाहरणको लागि आज नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले हामी नेप्सकोनको रूपमा विगत 32-33 वर्षदेखि हामी काम गरिरहेका छौँ। हामी 34औँ चाहिने गरेर तपाईँको वार्षिक साधारण सभा मनाउन गइरहेछौँ। हामीसित भएका सदस्य संस्थाहरूको बचत फिर्ता हामीले गर्न सकिएन भने त हामीले यो संस्था अपरेट गरिरहेको, सञ्चालन गरिरहेको कुराको उद्देश्य रहेन नि त। त्यसले गर्दा संस्थाका सदस्यहरूलाई प्रधानतामा राखेर उनीहरूलाई विश्वासमा, आफ्नो संस्थाप्रतिको विषयलाई विश्वासमा लिएर उनीहरूबाट प्राप्त भएको बचतलाई स्वयं कर्जाको रूपमा हामीले चाहिँ लगानी गरेर एउटा खालको संस्कृति निर्माण गरेका छौँ, जुन संस्कृति यो समुदाय समाज रूपान्तरण गर्दै सिङ्गो चाहिँ मुलुकको समृद्धिसित यो ब्यानर जोडिएको छ। यति संवेदनशील विषयलाई पनि हामीले नेग्लिजेन्सी गर्ने, हेलचेक्राइँ गर्ने र यसलाई ठट्यौली पारामा चाहिँ ठट्टाको रूपमा लिएर जाने विषय चाहिँ आफैमा दुःखद विषय हो। यो हुनु हुँदैन। यसलाई जुनसुकै प्रक्रियाबाट भए पनि बचतकर्ताको बचत सुरक्षा गर्ने काम सम्बन्धित संस्थाको सञ्चालक समिति, सम्बन्धित संस्थाको दायित्व हो। त्यसको एड्रेस कुनै पनि विधिबाट गरेर जानुपर्छ। त्यो विषयमा कुनै अर्को विषयमा छलफल गरेर समय लम्ब्याउने अथोरिटी, अधिकार हामी कसैलाई पनि, हामी नेतृत्वमा बस्ने कसैलाई पनि छैन। दुरुपयोग गर्नै पाइँदैन नि त। सञ्चालक समितिले पहिलो कुरो त आफैले आफैलाई निर्णय गरेर लोन लिने प्रक्रिया नै तपाईँको के हो भने एउटा सामान्य तपाईँ हामीले हेर्ने एउटा व्यवहारिक कुरा हेर्दाखेरि पनि आफैले बचतकर्ताको बचतलाई आफूले कर्जा लिएर त्यो पैसा चाहिँ आफ्नो प्रयोगको लागि, आफ्नो नाफाको लागि प्रयोग गरेर जाने संस्कृति सहकारी संस्कृति होइन। सहकारी संस्कृतिभन्दा पृथक ढङ्गले सञ्चालन भएका सहकारीहरूमा यो समस्या देखियो। त्यसका लागि नै मैले अघि मिसन ड्रिफ्टको कुरा तपाईँलाई गरेँ। मैले सहकारी ऐन 48 भन्नुहोस्, सहकारी ऐन 74 भन्नुहोस्, पछिल्लो पटक एउटा 82 संशोधन पनि बुझ्यौँ। यी सहकारी ऐनमा भएका दफाहरूमा मलाई लाग्छ यी खालको विषय कहीँ कतै आकर्षक देखिँदैन। सहकारी ऐनमा भएका दफाहरूले यो आकर्षक नभएको विषयमा, दुरुपयोग भएको विषयलाई त्यसलाई संस्थागत रूपमा चाहिँ त्यसलाई सुशासनमा ल्याउनका लागि त्यसको जिम्मेवार पक्ष चाहिँ समयमै यदि तपाईँको चाहिँ क्रियाशील भइदिएको भए त्यो खालका परिस्थितिहरू पनि घट्दैनथे। यो विषय यस्तो चरम बढ्यो तपाईँको, जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, यसभित्र चाहिँ कुनै चाहिने गरेर तपाईँको नियमन गर्ने निकाय प्रत्यक्ष रूपमा हामीसित छैन, आउँदैन, हुँदैन भन्ने खालका विषयहरू रहे। त्यो बढी विषय कतिखेर रह्यो त भन्दा हामीले डिभिजन सहकारी कार्यालयमा रहेका सहकारीका सदस्यका पोकाहरू स्थानीय तहमा हस्तान्तरण गऱ्यौँ, जुन पहिलो 5 वर्षको समय स्थानीय तहको सहकारी प्राथमिकतामा परेन। मैले पहिला पनि भनेको छु, मैले नर्मल कुरा गरेँ है तपाईँलाई। गर्दाखेरि उहाँहरूले सहकारीप्रति उहाँहरूको पहिलो प्रायोरिटी नपर्नु अस्वाभाविक पनि होइन। हामी नयाँ संरचना आयो प्रदेशको, प्रदेशभित्रको नयाँ संरचनाभित्र स्वभावैले पहिलो प्राथमिकता त यीभन्दा अरू एजेन्डाहरू थिए नि त। सबै कुरा पूर्ण रूपमा तयार भएर ह्यान्डओभर गरेर त्यो तत्काल त्यसको परिचालन गर्न सक्ने परिस्थिति नहुँदाखेरि डिभिजन सहकारी कार्यालयले हतार गरेर त्यो खालको चाहिँ अथोरिटी ह्यान्डओभर गर्नु हुँदैन थियो। जसलाई ह्यान्डओभर गरियो त्यतिखेर चाहिँ तपाईँको चाहिँ त्यो ह्यान्डओभर गरेका कुरा टेकओभर गरेर काम गर्न नसक्ने परिस्थितिमा त यस्ता कुरा आउँदा त यो त बिचमा त एकदमै कुलिङ पिरियड जस्तै तपाईँको एउटा खालको त्यो एउटा शून्य समय जस्तो देखियो नि त, होइन? कुलिङ पिरियड नभनौँ, शून्य समय देखियो नि त। जे गर्दा पनि हुने नगर्दा पनि हुने भनेपछि त्यो बिचमा 4-5 वर्षको पिरियडमा सहकारीहरूमा धेरै खालका समस्याहरू आए, जुन विशेष गरेर अहिले तपाईँले देखिएको बचत रकम तपाईँले दुरुपयोग भन्नुभयो। अब संस्थाबाट त्यो पैसा बाहिर जाने विधि प्रक्रिया पुरा गरेरै गरिएको भए तापनि त्यो पैसा बाहिर गएको पैसा बाहिरको बाहिरै हुने गरी गएको होइन नि त, भित्र आउनु पऱ्यो नि त। त्यसको टाइम हुन्छ नि त, 6 महिना हुन्छ, वर्ष दिन हुन्छ, 1.5 वर्ष हुन्छ। तर ती पैसा कहिल्यै पनि भित्र आएनन्, इभन ब्याज पनि आएन। नआउँदा नआउँदै नआउँदा नआउँदै के बुझियो त भन्दा अब बचतकर्ताहरूले तपाईँको चाहिँ साधारण सभाभित्रबाट चाहिँ यस्ता कुराहरू बुझेर बचत रकम आफ्नो चाहिने गरेर फिर्ता लिन जाँदा नदिन थाल्दाबाट यो सुरुवात भयो नि त। यदि बचतकर्ताले आफ्नो बचत फिर्ता माग्न नगएको परिस्थिति हुन्थ्यो भने त त्यहाँभित्र त अझ बढी ठुलो समस्याहरू चाहिने गरेर देखिँदो रहेछ नि त। तसर्थ तपाईँले अघि भन्नुभएको जस्तो सहकारी ऐनमा लेखिएका ती दफाहरू क्रियाशील भएनन्। अब सहकारी ऐनमा लेखिएका दफाहरू क्रियाशील नहुनुको पछाडिको एउटा दोषीको हो त भन्दा हामी सहकारीका सदस्यहरू आफैले ऐनमा भएको कुरा त हामीले इग्नोरेन्स फिल गर्न त हुँदैन नि त, मलाई थाहा छैन भन्न हुँदैन नि त। हामी आफैले ऐनमा भएका कुराहरू हामी आफैले पालना गर्नुपर्ने हो। हामी धेरैले ऐनलाई पालना पनि गरेनौँ र पालना नगरेको भनेर पालना गराउने निकाय पक्षले पनि त्यसमा चाहिँ त्यत्रो फोर्स मेजरको रूपमा गएको देखिएन, जसले गर्दा यस्ता खालका विकृति अझ बढी झुमिएर गए, अझ यसले चाहिने गरेर बढी नकारात्मक प्रभावतिर लिएर गयो। फलस्वरूप यो परिस्थिति हो भन्ने मेरो बुझाइ। घर जग्गाको लागि भनेर सहकारीको पैसा जाने नीति नै हुँदैन, पोलिसी नै हुँदैन। तपाईँले देख्नु भएको छ, हुँदै हुँदैन, त्यो नहुने कुरा गरेर हुँदैन। त्यसमाथि त्यो गयो भनेर हामीले पूर्वानुमान गर्ने कुरा हुँदैन। तर त्यसको परिणाम हेर्दाखेरि के देखिएको त भन्दा जम्मै चाहिँ सहकारी संस्थाहरूले, सहकारी संस्थाका सञ्चालकहरूले समूह बनाएर आफैले तपाईँको अस्वाभाविक रूपमा धितो बिना नै चाहिँ तपाईँको पैसाहरू लिएर तपाईँको उनीहरूले जहाँ परिचालन गरे अथवा जेमा लगानी गरे, लगानी गरेको पैसा अब जग्गामा गरे, घरमा गरे, अन्त गरे भनेर मैले त्यो विषयभित्र सहानुभूतिका कुरा गर्दिनँ। मैले जसले लगेका हुन् लगेका मान्छे जिम्मेवार हुनुपर्छ, जिम्मेवार मान्छेले त्यो पैसा फिर्ता गर्नुपर्छ, एट एनी कस्ट त्यो पैसा फिर्ता गर्नुपर्छ। जे भए पनि बचतकर्ताको बचत फिर्ता दिने पहिलो आधार भनेको कर्जाको रूपमा सहकारीबाट बाहिर गएको पैसा फिर्ता ल्याउनुपर्छ। फिर्ता ल्याउने विषयभित्र जसले लिएर गएको ऊ र उसित सम्बन्धी कन्सर्निङ कुरालाई चाहिँ हामीले कुनै पनि तरिकाले त्यसको पनिसेबल रूपमा ल्याउनुपर्छ सर। त्यसभित्र यो भयो त्यो भयो भनेर त्यहाँभित्र अरू खालका कुराहरूलाई चाहिने गरेर हामीले सुन्ने कुरा आउँदैन, लगेको पैसा फिर्ता गर्नुपर्छ। यो विषयभित्र कठोर हुनुपर्छ। त्यो जग्गामा लगाएको थिए, जग्गाको मूल्य घट्यो, घरमा लगाएको थियो, भूकम्प आयो, यस्ता कुराको सुनवाई हुँदैन। कर्जा लगेपछि कर्जा तिर्नुपर्छ। सहकारी भनेको एउटा संस्कृति हो, हेर्नुहोस्, एउटा परम्परा जस्तै बनाएको छ। समाजमा यसले राम्रो खालको म्यासेज दिएको पनि थियो, अब पनि दिइरहन्छ। तर समाज कस्तो छ, हाम्रो सांस्कृतिक समाज कस्तो छ त भन्दा हामीले अस्वस्थ खालका कुराहरू आएर हामीलाई जबरजस्ती चाहिने गरेर तपाईँको प्रेसर गरियो भने त हामी मान्दैनौँ नि त। समाजमा त्यस्ता खालका विकृतिहरूका कुराहरू गएपछि समाजले के बुझ्यो त भन्दा ए सहकारीभित्र जुन हामीले आदर्श राज्यको परिकल्पना गरे भनेर बुझेका थियौँ, यहाँभित्र त समस्या हुँदो रहेछ, मोनोपोली हुँदो रहेछ, स्वनियमनको नाममा चाहिँ तपाईँको यहाँ भएका पैसाहरू त असुरक्षित पनि हुँदो रहेछन् भन्ने खालको म्यासेज जुन सत्य प्रमाणित भएको म्यासेज आइसकेपछि त तपाईँको स्वभावैले अरू भएका नेतृत्वमा रहेका, बचतकर्तामा रहेका, समाजमा भएका अरू जो कोही पनि त योबाट टेरराइज हुनु स्वाभाविक हो नि त। त्यसले गर्दा जुन विश्वाससित यसप्रतिको आकर्षण थियो त्यो आकर्षण केही यस्ता तपाईँको हामीले अहिले छलफल गरिए जस्ता घटनाहरूले त्यसलाई कमजोर बनाएकै हो, गलत सन्देश गएकै हो। समस्या सबैमा आएको होइन, तर समस्या त सबैमा आउन सक्छ है भन्ने खालका, पुनरावृत्त हुन सक्छ है भन्ने खालका कुरा त देखियो नि त। फेरि ती समस्या आइसकेका ठाउँहरूमा पनि राज्यको तर्फबाट अथवा त्यसलाई जसले हो पनिसेबल गर्ने त्यो निकायबाट उनलाई चाहिँ टाइमली एउटा दायराभित्र ल्याउन सकेको, ल्याएको र ल्याएर पनि ती विषयभित्र एड्रेस गरेर बचतकर्ताहरूले राहत पाएको भन्ने खालका यी सकारात्मक न्युजहरू त बाहिर आएनन् नि त। नआएपछि त तपाईँको जसले जान्यो जसले हान्यो उसले जान्यो भन्ने खालको परिपाटी त सामाजिक न्यायमा, तपाईँको सांस्कृतिक चाहिने गरेर तपाईँको परम्पराभित्रमा हाम्रो चाहिने गरेर यो यस्तोमा त त्यो कुरा हुँदैन नि त। हामीले त त्यहाँभित्र हामीले द्वेष, झगडा, नराम्रा कुराहरू तपाईँको भन्ने कुरो त हामीले त कल्पना पनि गरेका छैनौँ, समाजले त कल्पना पनि गरेका छैन। यस्ता खालका कुराहरू थोपरेर समाजलाई नै तपाईँको उग्र बनाउने, समाजलाई नै तपाईँको चाहिने गरेर एग्रेसिभ बनाउने खालका कुराहरू, यी खालका गर्नै नहुने गतिविधिहरू तपाईँको देखिएका कारणले पनि अझ बढी हामी सतर्क भएको, समाज सतर्क भएको। यो एजेन्डाप्रति समाजको कुनै विमति होइन। आज पनि तपाईँले सहकारीभित्र देखिएका पछिल्ला साधारण सभाहरू, सहकारीले गरेका गतिविधिहरू, सहकारीका उत्पादनहरू, समुदायभित्र प्रयोग भएका कुराहरू, राम्रा कुराहरू हेरेर जानु भने राम्रै छ नि त। तर त्यो राम्रोभित्र संशय के भयो त भन्दा खराबको हातमा पऱ्यो भने त खराबै हुँदो रहेछ। त्यसले गर्दा त्यो खराबलाई तलाउने काम चाहिँ जसले गर्नुपर्ने हो त्यसले चाहिँ गरेन, त्यो चाहिँ आफै निरीह जस्तो देखियो। यो चाहिँ हुनु भएन, यो चाहिँ नभइदिए हुन्थ्यो। हामीले त आखिर हाम्रो ठाउँबाट त हामीले अनुनय विनय गर्ने त हो नि, नभइदिए हुन्थ्यो, राम्रो मात्रै भइदिए हुन्थ्यो। हामीले त राम राज्यको परिकल्पना गरेका छौँ नि त, होइन र? हामीले गरेको परिकल्पना भनेको त कुशल चाहिने गरेर संस्कार खोज्या हो नि त। त्यो कुरा कहीँ कहीँ अलिकता कमजोर भएको हो कि जस्तो भएर पनि तपाईँले भनिए जस्ता विषय भएका हुन्। त्यो कता लगानी गर्यो होला र केमा लग्यो होला भनेर उहाँहरूप्रति हामीले चाहिँ त्यो त्यस्तो खालको चाहिँ एउटा चाहिँ सकारात्मकता देखाइरहन जरुरी छैन। उहाँहरूले लिएर जानुभयो, मिसयुज गर्नुभएको छ, मिसयुज गरेका मान्छेले पैसा दिनुपर्छ। कन्ट्रोल त गर्नु पऱ्यो नि त, राज्यको प्रेजेन्स त देखिनु पऱ्यो नि त कहीँ न कहीँ। यसको मतलब यो हिजो छँदै थिएन होइन। अब पछिल्लो पटक वास्तवमा स्थानीय तहहरू पनि सक्रिय भएका थिए, विभाग पनि आफैमा सक्रिय भएको थियो। सहकारीप्रति अलिकता चाहिँ अब अलि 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 यहाँभित्र पनि कानुन छ, यो कानुनले पनि फङ्सन गर्न थालेको छ भन्ने अनुभूति त थियो। तर केही यस्ता ठुला घटनाहरू भए जुन ठुला घटनाले चाहिँ संसदभित्र यो इस्यु पर्यो। संसदले नै तपाईँको चाहिने गएर दिएका सुझावभित्र रहेर यो तपाईँको सेकेन्ड टियर भनिन्थ्यो पहिला भन्दाखेरि, अब अहिले चाहिँ नियमन प्राधिकरणको रूपमा यो प्राप्त भयो। र यसले गरिरहेका गतिविधि भनेको त बचत ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाका लागि यो प्राधिकरण बनेको हो। यसले बचत ऋणको एरियालाई छुट्याउने गरी, वर्गीकरण गर्ने गरी आफ्नो कामहरू अभिलेखीकरण मार्फत सुरु गरिरहेछ र जे गर्न खोजिरहेछ मलाई लाग्छ प्राधिकरणले पछिल्लो पटक लिन खोजिरहेका गतिविधिहरू, निर्णयहरू र उहाँहरूले गर्नुभएको कामहरूले सहकारीलाई शुद्धिकरणतिर लिएर जाने, सहकारीप्रति मान्छेहरू फेरि पनि यो विश्वास चाहिने गरी जागरण हुने खालका विषयहरू नै मिलाएर लिएर जानका लागि उहाँहरूले मलाई लाग्छ निरन्तर प्रयास गरिरहनु भएको छ। उहाँहरूको प्रोग्रेसिभ सहकारीप्रतिको बुझाइ र सोचाइ नै हो भन्ने मलाई लाग्छ। सहकारीकै लागि नै एउटा सिङ्गो अभियान, एउटा सिङ्गो चाहिने गरेर देश र यससित भएका स्टेक होल्डरहरू लागिरहेछन् नि यसलाई व्यवस्थापन गर्न भन्ने सन्देश दिनका लागि पनि हामीले एउटा प्लेटफर्म बनाउनु पर्थ्यो। हामीले प्रत्येक पुसको पहिलो शुक्रबार नेप्सकोनले आफ्नो साधारण सभा गर्छ। साधारण सभा गर्दाखेरि नै हामीले यो कार्यक्रमलाई जोडियो भने एउटा संस्था जो साधारण सभामा पनि आउनु पर्यो र हामीले गर्ने फोरमहरूमा पनि आउनु पर्यो र अरू खालका गतिविधिहरूमा पनि आउनु पर्यो। यी सबै कुरामा एउटा संस्थाबाट काठमाडौँ आएर सहभागिता जनाउँदाखेरि पटक पटकको यात्रामा लाग्ने खर्च र समयलाई समेत म्यानेज गरेर हामीले यो कार्यक्रमलाई जोडेर गर्न राम्रो हुन्छ होला कि भनेर यो पटक हामीले अलि धेरै साथीहरूको सहयोगमा, सुझावमा हामीले चाहिँ यो कार्यक्रम जोडेका हौँ। हामीले गर्न खोजेको समिटले तिनवटा कुरालाई हामीले एड्रेस गर्न खोजेका छौँ। एउटा चाहिँ सहकारीभित्र भएको पछिल्ला विद्यमान कानुनहरू, चाहे राष्ट्र ब्याङ्कले जारी गरेका मापदण्ड निर्देशन होस्, चाहे नियमन प्राधिकरणले जारी गरेका मापदण्ड निर्देशन होस्, चाहे सहकारी विभागले जारी गरेका नियमन मापदण्ड निर्देशन जे हुन्, सहकारी ऐन 48 को लिगेसीको रूपमा रहेको सहकारी ऐन 74 र पछिल्लो संशोधित 82, यसभित्र भएका विषयहरू अब सहकारीलाई संस्थागत गर्ने विषयमा कसरी हुन्, प्राधिकरणले कसरी अब हामीलाई संस्थागत गर्छ, तपाईँको अब यो जुन तपाईँको चाहिँ राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशन मापदण्डले सहकारी कहाँनिर जोडिन्छ, विभागसितको हाम्रो अध्यावधिकपना कसरी हुन्छ भन्ने कुराहरू पुनर्पुष्टि गर्न पनि हामीले केही गर्न जरुरी थियो।
यसबाट के थाहा हुन्छ भने पछिल्लो पटक राष्ट्र ब्याङ्कले केही निर्देशन मापदण्डहरू जारी गर्दाखेरि राष्ट्र ब्याङ्क ऐन पनि संशोधन भएको छ। त्यो राष्ट्र ब्याङ्क ऐन संशोधनको दफाले के कुरालाई कोड गरेको छ त भन्दा त्यो दफाले नै अब कर्जा सूचना केन्द्रमा सहकारी संस्थाहरू जान पाउने बाटो खोलिदिएको छ, तपाईँले हेर्नुहोला। अनि त्यसलाई लगेर चेक एन्ड ब्यालेन्स कहाँ गर्यो त भन्दा प्राधिकरणले जारी गरेका निर्देशन मापदण्डभित्र अब कर्जा सूचनामा जानका लागि पनि अथवा अरू गतिविधि गर्नलाई पनि यो मुख्य कारोबारको चाहिने गरेर सर्टिफिकेसन गरेको, मुख्य कारोबारको चाहिने गरेर तपाईँको एउटा चाहिँ तपाईँको लाइसेन्सिङ प्राप्त गरेका संस्थाहरू नै कर्जा सूचनामा पनि जान पाउने र अरू कुराहरूमा पनि जान पाउने गरी त्यहाँभित्र कहीँ न कहीँ त्यसलाई चाहिने गरेर तपाईँको एउटा एक अर्काप्रति तपाईँको एफिलिएटेड भएर जाने त्यसको बाध्यकारी परिस्थितिहरू त्यहाँभित्र गरेको छ। यसले के देखिन्छ त भन्दा अब बचत ऋण सहकारीको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई राम्रै गरी प्रोटेक्सन गरेर लिएर जान खोजिरहेको हो कि कसरी प्रोटेक्सन गर्दैछ त भन्ने कुराहरू तपाईँको नियमन प्राधिकरणको चाहिने गरेर त्यहाँको प्रतिनिधिहरूले पनि आफ्ना इस्युहरू राख्नुहुन्छ। राष्ट्र ब्याङ्कको तर्फबाट प्राप्त हुने त्यहाँबाट आउनेहरूले पनि राष्ट्र ब्याङ्कको के हो त उहाँहरू हामीसित सहकारीहरूसितको उहाँहरूको इनरोलमेन्ट कसरी घुलमिल हुँदैछ त भन्ने कुरा पनि राख्नुहुन्छ। सहकारी विभागको चाहिने गरेर रजिस्ट्रारज्यू मार्फत आउने डकुमेन्टले पनि तपाईँको अब सहकारी विभाग र यो एरियाभित्र कसरी हामी जोडिँदैछौँ त, अहिलेको कानुनले कसरी व्यवस्था गरेको छ त यसलाई, अब नियमन गरेर सुपरिवेक्षण गरेर जाने विषयभित्र यस्ता खालका सङ्घहरू कसरी इनरोलमेन्ट हुँदैछन्, के जिम्मेवारीबाट काम गर्दैछन् त भन्ने कुराहरू पनि उहाँहरूको स्टेक होल्डरको हिसाबले नियमन प्राधिकरण, राष्ट्र ब्याङ्क, इभन सहकारी विभाग, इभन तपाईँलाई भन्दाखेरि हामीले चाहिने जुन अब अहिले त एनएफआरएस सिस्टमबाट अडिट गर्नुपर्ने चाहिने गरेर जुन 50 तपाईँको चाहिने गएर करोडभन्दा माथिका संस्थाहरूको बिचमा आयो, त्यो त्यहाँको पनि तपाईँको चाहिने गएर प्रतिनिधि तपाईँको एकानको प्रतिनिधिहरू लगायत चाहिँ आइक्यानको प्रतिनिधिहरू पनि संलग्न हुनुहुन्छ सायद, उहाँहरू लगायतले पनि तपाईँको आफ्ना विषयवस्तुहरू राखेर जति पनि मुलुकभरिबाट आएका हाम्रो एउटा स्याम्पलिङ गर्दा 750 देखि 800 सम्म संस्थाहरूलाई हामीले राखेर तपाईँको उहाँहरूलाई अहिलेको पछिल्लो परिस्थिति यो हो, अब हामी यसरी जाने हो, यसका लागि तपाईँहरू आबद्ध भएको नेप्सकोन फेडरेसनले यसरी काम गरिरहेछ भन्ने कुरालाई सँगै एउटै प्लेटफर्ममा बसेर हामी एउटा खालको हाम्रा आफ्ना नतिजाहरू, हाम्रा आफ्ना परिणामहरू अनि हाम्रा आफ्ना सफलताका इस्युहरू र समस्यालाई निराकरण गर्ने विधिहरूका विषयमा हामी अन्तर्क्रिया गर्छौँ। स्वभावैले एसियाली ऋण महासङ्घको हामी पनि एसियाली ऋण महासङ्घको सदस्य भएको नाताले एसियाली ऋण महासङ्घको हाम्रो सिइओ पनि यो कार्यक्रममा सहभागी हुने, उहाँले आफ्नो उपस्थिति जनाउने चाहिँ प्रतिबद्धता जनाइसक्नु भएको छ। यसरी हामीले यो पहिलो चरणमै चाहिँ यो गोष्ठी जुन किसिमको चाहिने गरेर समिट हामी गर्छौँ। र दोस्रो विषय चाहिँ तपाईँको 4 गतेको दिन लन्च पछाडिको टाइम हामी नियमित साधारण सभा गर्छौँ। साधारण सभामा स्वभावैले साधारण सभासित जोडिएका कार्यक्रमहरू तपाईँको हाम्रा प्रतिवेदनका कुराहरू छलफल गर्ने र पास गर्ने कामहरू गर्छौँ। अझ तपाईँलाई भन्नुपर्दा 5 गते हामीले चाहिँ स्थिरीकरण कोष भनेर सहकारी ऐन 74 व्यवस्थापन छ, त्यसको परामर्श बैठक गर्नुपर्ने हुन्छ वर्षमा एकपटक। हामीले त्यही चिज पहिला 17, 18 गते 20 गते गर्थ्यौँ पुसको, र त्यसलाई पनि हामीले त्यहाँ जोडेर, किन तिनै साथीहरू हुन्, तिनै संस्थाहरू हुन्, उहाँहरूलाई पनि पटक पटक आउने जाने कुराहरू नहोस् भन्नका लागि 5 गते पनि तपाईँको करिबन 3-4 घन्टाको समय स्थिरीकरण कोषको समेत परामर्श बैठक गरेर हामीले 3 दिन चाहिँ काठमाडौँमा सहकारीका नेतृत्व तहका साथीहरू, सहकारीका जिम्मेवार साथीहरू, सहकारीका चाहिँ गरेर तपाईँको व्यवस्थापकजीहरूसितको एउटा राम्रो खालको छलफल, अन्तर्क्रिया, एउटा खालको चाहिँ यो खालको कार्यक्रम गरेर पछिल्लो पटक सहकारीभित्र फेरि पनि पुनर्ताजेकीकरण, सहकारीभित्र सबै खालका ती सैद्धान्तिक एस्पेक्टका विषयहरू चाहिँ बरकरार छन् है, त्यत्तिकै चाहिने गरेर सफल छन् है भन्ने किसिमको विषयमा हामीले भन्ने मात्रै होइन, उहाँहरूले अन्तर्मनदेखि नै यो हो रहेछ भनेर रियलाइज हुने खालको गतिविधि गर्ने गरी नै हामीले यो कार्यक्रम जोड्न खोजेका हो। धेरै मेहनत गरेर यो बनेको विषय हो। तपाईँले सुन्नुभयो होला, प्रविधिसित जोडिएका विषयभित्र नेप्सकोनले आज आफ्नो प्रविधि इन्ट्रोड्युस गरेको छ। करिबन तपाईँको 700 को सङ्ख्याभन्दा बढी साकोसहरू आफ्नो प्रविधिभित्र इन्जोय गर्नुभएको छ। हाम्रो टार्गेट भनेको सबै नेप्सकोनमा आबद्ध भएका संस्थाहरू न्यूनतम चाहिँ यो प्रविधिलाई इन्जोय गरून्, त्यसका लागि जस्तोसुकै प्रविधिको मोडिफाई गर्नुपर्ने, त्यसका अहिलेको अद्यावधिक गरेर जानुपर्ने चाहिने गरेर तपाईँको विषय बनाउने कुरामा हामी तयार छौँ, ताकि हामीले एउटै चाहिँ तपाईँको यो तपाईँको प्रविधि मार्फत हाम्रा यावत कार्यक्रमहरू गर्न सक्यौँ। पछिल्लो पटक हामीले स्क्यान भन्ने कार्यक्रम चाहिँ तपाईँको एउटा सुरुवात गर्दैछौँ, तपाईँले हेर्नु भएको छ। पछिल्लो पटक मैले पाएको परिणाममा लामो समयदेखि ग्याप भएको विषय अहिले करिबन 100+ संस्थाहरू स्क्यान कार्यक्रममा जाने गरी एक महिनाकै टाइममा चाहिँ उहाँहरू अनुबन्धित भइसक्नु भएको छ, सम्झौता।
गर्नुभएको छ। र हामीसित अहिले हामीले करिबन यो भनौँ न एमआइएस प्रविधि मार्फत हामीले काम गरिरहँदाखेरि धन्नै 2800 2900 संस्था हामीसित अनलाइनमै अहिले पनि रिपोर्टिङ गर्नुहुन्छ। गर्दाखेरि हामीले सहकारी संस्थाहरू हामीसित सँगै सहकार्य गरिरहनु भएको मात्रै होइन कि उहाँहरूले पछिल्लो गतिविधि हामीले गरिरहेका पछिल्ला गतिविधिहरूसित एउटा रियलाइजेसनको साथ भनौँ न एउटा नेप्सकोनले आफूलाई करेक्सन गर्न खोजिरहेछ, सुधार गर्न खोजिरहेछ। सुधार गर्ने बाटोमा हामीले नेप्सकोनलाई फेरि एकपटक सघाउनुपर्छ, साथ सहयोग दिनुपर्छ भनेर उत्साह साथ नै हामीसित सहकार्य गरिरहेको अनुभूति मैले गरिरहेको छु। र यो कुराहरू तपाईँहरूको मिडिया मार्फत पनि फेरि मैले उहाँहरूबाट भएको निरन्तर प्रयास, साकोसहरूबाट भएको, स्टेक होल्डरहरूबाट भएको, सरकारका चाहिँ सबै निकायहरूबाट भएको र मिडियाकर्मीबाट नेप्सकोनले नै तपाईँको बचत ऋण अभियानलाई लिड गर्नुपर्छ। यो कानुनी हिसाबले पनि, फेडरेसनको हिसाबले पनि उसको दायित्व जिम्मेवारी पनि हो र त्यो कर्ममा अघिल्लो पङ्क्तिमा रहेर नेप्सकोनले आफूलाई रूपान्तरित गरिरहेछ भन्ने कुरा मैले यहाँहरूको मिडिया मार्फत भन्न पाउँदा मलाई पनि अत्यन्त चाहिने गरेर तपाईँको हर्ष फिल भएको छ। अब भोलिका दिनमा हामी 3 गते, 4 गते र 5 गतेको कार्यक्रममा हाम्रो कार्यक्रम स्थलमै तपाईँको जुन ललितपुरमा हामी यो कार्यक्रम आयोजना गरेका छौँ त्यहाँ भेट्ने अभिलाषासहित यहाँले जुन मलाई एउटा सानो छोटकरीमा यो समसामयिक विषयमा छलफल गर्ने परिस्थिति बनाउनु हो, यसका लागि यहाँहरू लगायत सबैसित आभारी हुन्छु। धन्यवाद। जय सहकारी।